माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो संसद पुनर्स्थापना भएको भए हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर। फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ, यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो, प्रतिगमन कहाँबाट हुन्थ्यो? यो उही प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर वेल गरे जस्तै कुरा हो। यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन। हाम्रो संविधानले, संविधानको धारा 76 ले कसैको बहुमत आयो भने बहुमत आउँछ, सरकार गठन हुन्छ, भएन भने 76(2) अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन्। त्यो भएन भने त्यसले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, लिन सकेन भने फेरि 6 महिनाभित्र त चुनाव गर्नु पर्यो। संविधानले त्यो व्यवस्था गरेको छैन। 5 वर्षको भन्ने कहाँ छ त्यो? त्यो व्यवस्था गरेको छैन। त्यसकारण यस्तो भ्रमहरू फिजाउने खालका कुराहरू गर्नु वाञ्छनीय हुँदैन भन्ने म ठान्छु। 76 संविधानको धारा 76 को 2 उपधारा 2 अनुसारको सरकार पनि बनेन भने वा त्यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रमुख पार्टीको सरकार बन्छ, त्यसले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत एक महिनाभित्र लिन सकेन भने स्वतः संसद विघटन हुन्छ अथवा त्यो 5मा जान्छ। संविधानको धारा 5मा जाँदा 5मा सरकार बन्ने स्थिति भयो, विश्वासको मत प्राप्त गर्न सकेन भने अनि अनिवार्य रूपमा संविधानको धारा 76 को उपधारा 7 बमोजिम 6 महिनाभित्र निर्वाचन हुनुपर्छ। अनि कुन संविधान पढेर आउनुहुन्छ र बहस गर्नुहुन्छ यस्ता? त्यसकारण म यस प्रकारका भ्रमपूर्ण कुराहरू नछर्न आग्रह गर्न चाहन्छु। अब परमादेश जारी गर्नु भन्ने संसदको प्रतिनिधि, सर्वोच्च प्रतिनिधि संस्थाको सरकार बनाउने, हटाउने, परिवर्तन गर्ने अर्थात् प्रधानमन्त्री निर्वाचन गर्ने, हटाउने अधिकार अन्यत्रै कतैबाट प्रयोग गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था कहाँ छ? नभएको संवैधानिक व्यवस्थाको प्रयोग गरेर संविधानको उल्लङ्घन गरेर, संविधानको उल्लङ्घन गराएर अहिले त सतासुल्ल भइसक्यो नि, कस्ता कस्ता सेटिङ भएका थिए, के के भएका थिए, किन मान पदवी यस्ता अलङ्कार पदक पाएका छन् भन्ने पनि चर्चा थियो। त्यो पनि अहिले त सदासुल्ल भयो नि। कसका को नातेदारलाई मन्त्री बनाइयो, 3 दिनमा हट्न पर्ने स्थिति बन्यो। यतापट्टि नजाउँ। तर अब राजनीतिक स्वार्थका कारणले एउटा कोर्स लिइसक्यो, राजनीतिक स्वार्थका कारणले एउटा गठबन्धन बनिसक्यो, त्यसले थितिविधि सबै मिचेर परमादेशबाट एउटा सरकार ल्याइसक्यो, त्यतापट्टि छोडिदिउँ। तर निर्वाचन हुनुलाई, निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन। आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ, निर्वाचन नहुँदा। जे होस्, हामी अब निर्वाचनतर्फ जाँदैछौँ। फेरि म यसलाई प्रतिगमन भन्दिनँ। प्रतिगमन असंवैधानिक ढङ्गले परमादेशबाट नक्कली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। निर्वाचनमा जाने कुरा प्रतिगमन होइन, पहिले पनि होइन, अहिले पनि होइन। वास्तवमा जनप्रतिनिधि र लोकतन्त्रमा लोकतान्त्रिक जनप्रतिनिधि संस्थाबाट अपेक्षा के हुन्छ भन्दा त्यहाँ भ्रम फिजाइने कुराको अपेक्षा हुँदैन। जनतालाई सही सूचना दिने, सचेत गराइने, सङ्गठित गराइने र देशलाई, देशका हितलाई अगाडि बढाइने, जनअपेक्षा अनुसार काम गरिने, जनताले जे अपेक्षा गरेका छन्, जनताका आवश्यकता जे छन् ती कुराहरूका निम्ति काम गर्ने, शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व, सुशासनका लागि, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताका लागि, देशको हितलाई सर्वोपरि राखेर काम गर्नका लागि, भ्रष्टाचार नियन्त्रणका लागि। अब भ्रष्टाचारको त कुरै गर्नु परेन अहिले त, के भन्नु र, अब भन्दा देख्नेलाई लाज, एउटा नेपालीमा उखान छ, आदि मात्रै भनेको। भ्रष्टाचार नियन्त्रण र त्यसको उन्मूलन, शान्ति सुव्यवस्थाको स्थापना, कानुनको राज, संविधान र कानुन बमोजिमको राज, जनताले आफ्ना प्रतिनिधिहरूबाट त्यस्तो र त्यस अनुकूलको आचरणको अपेक्षा गरेका हुन्छन्, स्वच्छ आचरणको अपेक्षा गरेका हुन्छन्, देशका लागि जनताका लागि गरिने कामको अपेक्षा गरेका हुन्छन्। बाहिर बाहिर एक थोक भनिने, भित्रभित्र अर्को चिज गरिने अपेक्षा गरेका हुँदैन। जे होस्, सम्माननीय प्रधानमन्त्रीज्यूले यसो कुरा उकाउनु भएको हुनाले मैले यति भनेको मात्रै। आज छुट्टिने बेलामा किन कठोर बोली बोल्नु छ र, केही कठोर बोली नबोलौँ छुट्टिने बेलामा। खालि प्रधानमन्त्रीज्यूले यसो कुरा उठाउनु भएको हुनाले त्यो बाटो बिराउला कि भनेर त्यसलाई यसो सही बाटोतिर लगाइदिन मात्रै खोजेको हुँ।